नमस्कार, शुभ प्रभात, शुभ बिहानी। यहाँहरू सबैलाई नमस्कार। म अहिले जाजरकोट जिल्लाको खलंगा बजारमा छु र यो खलंगा बजारको डाँडा बजार हो माथि। अहिले हामी दरबार हेर्नको लागि, जाजरकोट दरबार हेर्नको लागि जाँदैछु यो बाटो हुँदै है। वहाँ पारी यो भेरी नदी हो। यो भेरी नदीमा माथि पर देखिएको यो चौरजारी बजार हो, रुकुमको प्रख्यात बजार, ठुलो बजार, मध्यपहाडीको साना सहर पनि हो। हामी सिमलीबाट मध्यपहाडी छोडेर जाजरकोट आयौँ। अब फेरि आज मध्यपहाडीमा मिसिन्छौँ। यस्तो छ यहाँको। अब दरबार कस्तो छ त्यो कुरा म यहाँहरूलाई देखाउँछु है। हामी दरबार हेर्नको लागि जाँदैछौँ है।
जाजरकोट।
ए, जाजरकोट दरबार। Tal sir, Ram sir, Hemant sir, Hira sir, हाम्रो यतिको टोली। यस्तो छ यता।
यो हाइटै तलासीको पैसा।
दरबार आइयो अब नजिकै। यो दरबार परिसरमा आयो हामी। यहाँ जिल्ला समन्वय समितिको कार्यालय जाजरकोट छ। भूकम्पले लाइन क्षति पुऱ्याएर रहेछ। जिल्ला प्रशासन कार्यालय पनि यहीँ रहेछ जाजरकोटको। ए, जिल्ला प्रशासन पनि यहाँ भूकम्पको कारणले उसमा राखेको रहेछ है। त्यही हो, यस्तो गराएर अस्थायी गराएर दरबार पनि पुरा आपतकालीन कार्य सञ्चालन। यो दरबार है। यहाँको ऊहरू। यो दरबारबाट देखिएको चौरजारी बजार हो। यो चौरजारी बजार हो है। यस्तो देखिएछ। यो जाजरकोटको उपल्लो बजार। यही बजार हुँदै आएको हामी यताबाट है। पहाडी देखिएको त मध्य पहाडी हो। मध्यपहाडी यसो हुँदै त्यहाँबाट भेरीको किनार हुँदै चौरजारी जान्छ। चौरजारी गएर फेरि भेरी तरेर आउँछ, तर भेरीमा पुल नभएर हामी यतैबाट सिमलीबाटै आयौँ।
त्यो बाटो हुन हो, मध्यपहाडी त्यही हो।
साथीहरू फोटो खिच्न यस्तो हुनुहुन्छ दरबार इलाकाको।
खास होइन। पुल त्यहाँबाट यता आउने हो।
जाजरकोट राजाको दरबार।
यो होइन, यो विच्छेद गरिरहेको
यो
अवस्था छ र हाम्रो टिम यहाँ हुनुहुन्छ सरहरू।
जाजरकोट बजार त्यही बाटो हुँदै, रुकुम हुँदै त्यही बाटो हुँदै आएको। ध्वस्त, पुरा ध्वस्त गराएको।
होइन,
यो दरबार इलाका हो। अहिले जिल्ला प्रशासन कार्यालय छ। भूकम्पले छेदविच्छेद पारेको छ। यस्तो छ। अनि यो दरबार, जाजरकोट दरबार हेरी अब फर्कँदैछौँ है। अब जिल्ला प्रशासनको गेटमै है चाहिँ। र यहाँ कवि शिरोमणि लेखनाथ पौड्यालको शालिग।
मैत्री श्री रुद्रप्रसाद गिरीज्यूबाट 42 सालमा यो।
जाजरकोट बजार। हामी दरबार हेरेर आयौँ। ल, हामी हिजो बसेको यो रम्बा होटेल हो।
राम्रो सुविधा रहेछ है होटल, यस्तो थियो है। अब हामी यो बाटो हुँदै तलतिर लाग्छौँ है त। अब गाडी भएतिर रम्बा होटेल, शर्मा लज, भेरी नगरपालिका 4, जाजरकोट छ। अब जाजरकोटबाट हामी हिँड्ने क्रममा छौँ। यो जाजरकोट खलङ्गाको बस पार्क हो है। यो बस पार्क रहेछ। अब यो बाटो हुँदै हामी यहाँबाट छेडा निस्केर अब दैलेख हुँदै जान्छौँ होला। यो चौरजारी, यो भेरी नदी, त्यहाँबाट चौरजारी बजार। अहिले हामी कुदु गाउँमा आयौँ है। यो जाजरकोटको चौरजारीदेखि ठिक्कै वारीतिर कुदु भन्ने गाउँ रहेछ यो बजार। यहाँ भेरी नगरपालिकाको आफ्नै नगर बस रहेछ। भेरी नगरपालिका नगर बस भनेर लेखिएको छ है। ल, यो जाजरकोटको छेडा बजार हो है। यहाँबाट गाडी जाने तारको गाडी पनि आयो हाम्रो। छेडा बजारबाट यो मध्यपहाडी दैलेख जाने बाटो हो है। दैलेख हुँदै जाने मध्यपहाडी राजमार्ग यहाँबाट छुट्टिँदैछ है छेडाबाट, छेडा बजार। यो छेडा बजारबाट उता दैलेख जाने बाटो है। मध्यपहाडी लोकमार्ग यहाँबाट जाने रहेछ। यो बाटो कालीकोट, रारा, जुम्ला जाँदाखेरि लगभग 50-60 किलोमिटरै, 50-60 किलोमिटरै उ रहेछ है यो छोटो।
म्याम त्यो नानीलाई दिनु लिनु।
त्यही भएर यहाँबाट गाडी पनि राम्रै छ अरे बाटो, थोरै कच्ची छ अरे अहिले, अब पिच हुँदैछ। ल हामी अब लामो छलफल परामर्शपछि हामी अब यता जाने, यो नेपालगञ्ज अथवा सुर्खेत जाने, छुन्चु जाने बाटो छोडेर हामी अब यहाँबाट लाग्यौँ छेडाबाट मध्यपहाडी भेटाउन। माथि गएपछि मध्यपहाडी भेटाइन्छ। त्यसपछि हामी अब यो छोटो बाटो है दैलेख हुँदै एकैचोटि राकम कर्णाली निस्किन्छौँ है। यो बाटो यस्तो छ है बाटो। यहाँबाट हामी दैलेख पुगिन्छ।
गाउँपालिका
हामी दैलेखतिर लाग्यो। यो शिवालय गाउँपालिका छेडा बजार, यहीँबाट छुट्टिने है। अहिले पछि उता मध्यपहाडी लोकमार्ग बनेपछि हामी परबाटै जान्छौँ। अहिले त्यो पुरा नहुन्जेल यो बाटो गएर हामी माथि गएर मध्यपहाडीमा पुग्छौँ। ल यो अब हामी यो भेरी नदी छोडेर यो दैलेख जाने के नेपालगञ्ज जाने सुर्खेत जाने बाटो छ, यस्तो अप्ठ्यारो बाटो छ यो।
फेरि नदी छोडेर
हामी छेडा बजारबाट माथि यो अलिकति उकालो ठाडै ठाडो, त्यसपछि ओह्रालो भएर यहाँ एउटा सानो बजार, के बजार रहेछ सर?
ए बजारै त्यहाँ देखेको ट्राफिकको रहेछ, के रहेछ
यसलाई भूकम्पले क्षतिग्रस्त गराएर रहेछ है।
बजारको नाम सोधौँ त। ल ल ल बजारको नाम
ल यो मोर्ग बजारमा आइपुग्यो है हामी। मोर्ग बजार, मोर्ग बजारमा पुग्यौँ। हामी छेडा बजारबाट हिँडेको करिब 2 घन्टामा है। अलि कच्ची, थोरै पिच, अरू जम्मै कच्ची रहेछ।
2 घन्टा
कच्ची भए पनि हामी बसमा आयौँ, ठिकै छ बाटो। अब हामी मध्य पहाडी हुँदै अब पुग्छ बाटो दैलेखतिर, दैलेखको नारायण नगरपालिकातिर लाग्यौँ।
पनि थाहा भयो।
यो बाटो सुन्दर दृश्य छ बारीतिर, हामी यही बाटो भएर आएको है। पारी देखिएको यो मध्यपहाडी नै हो। दैलेख 62, दैलेख 62
को जानु कस्तो
यो दसेरा, दसेरा बजार हामी फेरि पर डाँडामा गइन्छ। त्यही डाँडै डाँडै छ।
होइन यो बाटो आएको
फेरि यता गइन्छ डाँडै डाँडा। यो डङ्केरी भिरमा आइपुगेको यस्तो छ। डङ्केरी भिर त यस्तो छ है, साह्रै खतरा छ
ल ल मान्छे गराउनु ल।
डङ्केरी भिरमा। यो मध्यपहाडीको डङ्केरी भिर हो जाजरकोटमा।
जाजरकोट र दैलेखको सिमानामा आइयो। यहाँ फोटो खिच्न पाउनु साथीहरू। दैलेख जाजरकोट सिमाना लेखेको छ है। बेस्ताडा 17 किलोमिटर, भगवती गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर। अब हामी लाग्ने मध्यपहाडी हुँदै यतातिर। यो सुएडा दैलेख र जाजरकोटको सिमानामा यस्ता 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 मन्दिर देखियो त यहाँ त। यस्तो रहेछ यहाँ। साथीहरू यहीँसम्म हेर्न जानुभएको थियो। यस्तो देखियो यस्तो छ यहाँको सुएडा दैलेख र जाजरकोटको सिमाना। अब जाजरकोट सकेर दैलेख। यो लोहोरे लाम्ताडा बजार है यो यस्तो छ है। यो नारायण नगरपालिका लोहोरे। अब नारायण नगरपालिका लोहोरे खोला, यो लोहोरे खोला हो यो नारायण नगरपालिका।
होला 160 मिटर पुरै उकालो लाग्ने।
कुल्लुको बस पार्क रहेछ है, बस पार्क रहेछ। दैलेखको कुल्लु नारायण नगरपालिका कुल्लु बजार दैलेख भित्री बजार हो है यो। दैलेखको नारायण नगरपालिकाको भित्री बजार यस्तो रहेछ है बजार। अनि यो नारायण नगरपालिकै हो। खाना खायौँ, अब आज अबेला खाना खायौँ 4 बजे। र अब तेल हाल्नको लागि अलि माथि हिँडेका छौँ। त्यसपछि है मध्यपहाडी हुँदै हामी राकम कर्णालीतर्फ लाग्छौँ है। आजको बास राकम कर्णाली नै होला जस्तो छ। र यो दैलेखमा पेट्रोल उत्पादन हुने यहाँ यो चाइनिज कम्पनीले उत्पादन गर्दैछ। हामी ट्याक्क नारायण नगरपालिकाबाट 5-7 किलोमिटर तल आइसकेपछि यहाँ देखियो है, यस्तो छ है।
सामग्री
यो पेट्रोल उत्पादन यसरी भइरहेको, चाइनिजहरूले गरेका यहाँ काम। पेट्रोल उत्खनन भइरहेको छ है यहीँ। कायम हाम्रो यो भ्रमण ग्रुपले सबैले हेरिराखेको छ है।
चक्रता
यहाँ भैरवी गाउँपालिकाको सीमामा समाप्त भयो है।
चक्रता भन्ने ठाउँ हो।
अब चक्रता गाउँमा आइयो हामी। यहाँ एउटा राम्रो बजार रहेछ डाँडोमा। अब अघि बढ्छौँ हामीहरू। अहिले हामी यो कुल्लुबाट धेरै तल झरेपछि पादुकामा आइयो है। समतल पुल रहेछ यहाँ।
दैलेखको पुल क्रस गरियो।
यति हो के पादुका पुल क्रस गरियो र राम्रो छ यो।
प्राकृतिक दृश्यले भौगोलिक बनावटको हिसाबले पनि धेरै राम्रो रहेछ।
अब योलाई यसैलाई लैजाऊ जिरो।
लैनचौर भन्ने पनि रहेछ यी, कति राम्रो रहेछ साँच्चीकै। एक दिन बसेर सैर गरे जस्तो रहेछ।
राम्रो छ है झर्ना।
अरे काठमाडौँ बसेर
यो पोखरा थियो, कोटेश्वर थियो ठाउँमा बाटोमा, यहाँ लैनचौर भेटाइयो है। यो लाइनचौर, लैनचौरबाट लाइनचौर आइयो।
लाइन लाउने ठाउँ रहेछ त।
कति राम्रा घर छन् ठाउँमा भेटिन्छ है बिचमा। यता भने भूकम्पले त्यति क्षति पुऱ्याएर रहेछ है।
होइन खै मागुने ढङ्ग देखिँदैन के रे।
राम्रो बाटो हुँदै हामी अब राकमतिर लाग्यौँ। अब 2-3 घन्टामा राकम पुगिन्छ। चामुण्डा बजार, यो डाँडोमा राम्रो बजार रहेछ है त। यो दैलेखै हो, ए दैलेखैको चामुण्डा,
चामुण्डा गाउँपालिका हो।
चामुण्डा गाउँपालिकाको के बजार हो यो?
चामुण्डा क्षेत्र लेखा छ कि चामुण्डा पिन्द्र सैनी छ, पिन्द्र सैनी
इन्द्राशय। अब 40 किलोमिटरमा हामी यहाँबाट 40 किलोमिटरमा राकम है, राकम कर्णाली।
दैलेख।
हामी राकम कर्णाली आएका छौँ। 8-20 नगरपालिका यो चेकपोस्टमा आयौँ है। अब राति भयो यहाँ, अब हेरौँ उता के हुन्छ। अब हामी यहाँ होटल बुक गरिसकेका छौँ, अब होटलमा बस्छौँ। यो राकम कर्णाली हो है।